नमस्कार साथीहरू, नेपाल ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सदा चाहिँ आज पनि तपाईहरु सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न र थाहा पाउन सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल बैसाख 9 गते मङ्गलबार, सन् 2020 अप्रिल 21 तारिक, नेपाल सम्वत 1140 चौलागा चतुर्दशी, परिधामी नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण चतुर्दशी तिथि, चन्द्रमा मीन राशिमा, उत्तर भाद्र नक्षत्र, वैद्युति योग र वृष्टिकरण। नेपालमा आज सूर्योदय बिहान 5:34 हुनेछ भने साँझ सूर्यास्त 6:32 हुनेछ। आज जन्म लिने बच्चाको मीन राशि हुनेछ। त्यस्तै आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा सखर वा गुण खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 10:19 देखि 12:03 रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। चर्चा गरौँ मेषदेखि मीनसम्मका 12 राशिको। मेष राशि। मेष राशि
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेशा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
उनीहरूका लागि आज 12 भागमा चन्द्रमाका कारण अप्रिय समाचारले दुखी तुल्याउनेछ। पढाइ लेखाइमा बाधा पुग्नेछ। त्यस्तै बन्द व्यापार र रोजगारीको क्षेत्रमा पनि सोचेको फाइदा उठ्ने सम्भावना देखिँदैन। नयाँ योजना कार्यान्वयनमा कठिनाई हुनेछ। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। खर्च गरेर पनि फाइदा उठाउन नसकिने अवस्था छ। त्यस्तै प्रलोभन देखाउनेहरूले फसाउन सक्नेछन्। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। त्यस्तै परिवारजनबाट टाढिनु पर्नेछ। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेत हुनेहरूलाई फाइदा हुनेछ। टाढाको यात्रा गर्ने अवसरहरू प्राप्त हुनेछ। त्यस्तै धनमाल हराउने र झमेला आउने सम्भावना पनि रहेको छ। मेष राशि हुनेहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ बुट्टे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम के केतवे नमः 19 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज राशि स्वामी अर्थ रहेकाले मौकालाई चिन्नु आवश्यक छ। यद्यपि समय उत्साहवर्धक नै रहनेछ। त्यस्तै राज्य स्थानमा बलियो चन्द्रमाको उपस्थित भएकाले ठूला बडाको सहयोग प्राप्त हुनेछ। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। त्यस्तै विभिन्न भौतिक साधनहरू जुट्नेछन्। गरेकै कामबाट प्रशस्त लाभ हुनेछ। व्यापारमा प्रशस्त फाइदा हुने योग रहेको छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। उठ्नुपर्ने रकममा हात लागि हुने समय छ। पितृधनलाई उपयोग गर्न सकिनेछ। पढाइमा पनि राम्रो प्रगति हुनेछ।
नयाँ ज्ञान प्राप्त हुने योग छ। त्यस्तै दाम नाम इनाम हात पर्ने बेला रहेको छ। दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। त्यस्तै परिवारजनमा आत्मीयता बढ्नेछ। वृष राशि हुनेहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम नमः शिवाय 23 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज कर्म क्षेत्रमा रहेको चन्द्रमाको प्रभावले रोजगारी र बन्द व्यापारको क्षेत्रबाट प्रशस्त फाइदा हुने योग रहेको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। त्यस्तै व्यापारमा फाइदा हुनेछ। कीर्तिमानी कार्य सम्पादन गर्ने समय रहेको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। लामो समयदेखि प्रतीक्षा गरेको कामहरू बन्न सक्छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। त्यस्तै कर्मको प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। परिश्रम र मेहनतका बलमा प्रशस्त लाभ उठाउन सकिनेछ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ। मिथुन राशि हुनेहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सन शनैश्चराय नमः 23 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज आफ्नै राशिमा नीच मंगल र शुक्र ग्रहको युति सम्बन्ध देखिन्छ। मनमा डर र त्रासको निवास भएकाले दिक्क लाग्न सक्छ, तर परिश्रम र मेहनतको प्रयोग गरेमा अन्त्यमा खुसीको वातावरण बन्न सक्छ। भाग्यको चन्द्रमा कमजोर छ। व्यस्त दिनचर्यामा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। सामाजिक गतिविधिमा संलग्न हुने अवसर मिल्नेछ। नयाँ जिम्मेवारीले दूरगामी भविष्यमा सकारात्मक परिणाम प्राप्त हुनेछ। कुनै किसिमको नेतृत्व वहन नगरेको जाति हुनेछ। त्यस्तै धार्मिक तथा परोपकार जन्य क्रियाकलापबाट प्रतिष्ठा मिल्न सक्छ। अनावश्यक र बकमफुसे कुराकानीमा समय बिताउनु राम्रो हुँदैन। कर्कट राशि हुनेहरूका लागि आज शुभ अङ्क 1 र शुभ रङ बैजनी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सन शनैश्चराय नमः 19 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज अष्टम भावमा रहेको चन्द्रमा तथा द्वादश भावको राशि स्वामी सूर्यको प्रभावले नकारात्मक ऊर्जा वहन गर्ने समय रहेको छ। काम बिग्रने भयले सताउनेछ। बन्ने निश्चय भएका काम अचानक बिग्रन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। त्यस्तै न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय रहेको छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। त्यस्तै गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान पुर्याउनु पर्नेछ। सवारीमा सावधानी अपनाउनु पर्नेछ। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। स्वास्थ्य कमजोर रहनेछ। त्यस्तै हुलमुलमा धनमाल हराउन सक्नेछ। सिंह राशि हुनेहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ ध्वासे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सङ्कट भगवते नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज सातौं भावमा रहेको चन्द्रमाका कारण मन कल्पना र भावनामा रुमलिने दिन रहेको छ। हाके ताकेको काममा सफलता मिल्नेछ। विभिन्न अवसरको प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सकिनेछ। परिवारजनको साथले उत्साहित भइनेछ। प्रेम वा मित्रताको बन्धन कसिने समय छ। आफन्त र साथीभाइको सहयोग तथा हौसला प्राप्त हुनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय रहेछ। मनज्ञ धनलाभ हुनेछ। व्यवसायको सिलसिलामा रमाइलो यात्रा हुन सक्छ। आम्दानी बढाउन काम सुरु गर्न सकिनेछ। कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना रहेको छ। कन्या राशि हुनेहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ सुन्तले हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सङ्कट भगवते नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज यात्राको योग रहेको छ। त्यस्तै यात्राबाट विशेष लाभ हुनेछ। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सकिनेछ। रोग र झमेलाको फलादेश गरिने छैटौं भावमा चन्द्रमा छ। त्यस्तै अनावश्यक वाद विवादमा परिनेछ। विचारलाई तौलेर मात्र व्यक्त गर्न बुद्धिमानी हुनेछ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्। तर्क र बहसमा पकड भएकै दिन छ। त्यसैले मान सम्मानको रक्षा हुनेछ। गरेका काममा देखेका विघ्न बाधा हटाउन सकिनेछ। व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिने रहेको छ। अधिकारका लागि भने अलिक सङ्घर्ष गर्नुपर्नेछ। त्यस्तै प्रतिस्पर्धीहरूले प्रयास गरे पनि सफल हुने छैन। तुला राशि हुनेहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ छिर्के मिर्के हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सङ्कट भगवते नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज पठन पाठन र ज्ञानका क्षेत्रमा तल्लीनता दिने समय रहेको छ। राशि स्वामी निज ग्रहमा रहेकाले शरीरमा ऊर्जाको कमी हुने समय रहेको छ। लगनशील भएमा मात्र सोचेको उपलब्धि प्राप्त हुन सक्छ। प्रयत्न गरेका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। सेवामूलक कामबाट लाभ हुनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट सामान्य लाभ मिल्नेछ। बौद्धिक प्रतिस्पर्धामा धेरै आशावादी हुनु हुँदैन। प्रतिष्ठित काम सम्पादन गर्ने मौका रहेको छ। सन्ततिका समस्यामा ध्यान केन्द्रित हुन सक्छ। उपहार र पुरस्कारको पर्खाइमा हुनुहुन्छ भने निराशा पर्नेछ। आफ्नै बाध्यताले सहयोगीहरूले साथ दिन सक्दैन। त्यस्तै खेलबाडमा रुचि जाग्न सक्छ। वृश्चिक राशि हुनेहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ गाढा हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवते नमः 7 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज चतुर्थ भावमा रहेको चन्द्रमाको प्रभावले अरूको फाइदाका लागि खट्नुपर्ने दिन रहेको छ। व्यक्तिगत उन्नति र प्रगतिका लागि परिस्थिति अलि प्रतिकूल रहने देखिन्छ। यसै आत्मबल दह्रो बनाउनु पर्नेछ। सोचेको काममा विजय प्राप्त हुनेछ। विगतमा दिएको वचन पूरा गरिनेछ। कुनै महत्वाकांक्षी योजना कार्यान्वयन गर्न गोप्य बाटोमा हिँड्नु राम्रो हुनेछ। त्यस्तै पशुधन र जमिनबाट सामान्य लाभ हुनेछ। आमाको माध्यमबाट काम बन्न सक्छ। टाढिएका साथीभाइहरू नजिक हुनेछन्। पारिवारिक भेटघाटको समय रहेको छ। घरमा बसेर विभिन्न काम सम्पादन गर्न सकिनेछ। आत्मीयजनसँग भेटघाट हुनेछ। सजावट सम्बन्धी काममा आकर्षित भइनेछ। धनु राशि हुनेहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ गाढा रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सो सोमाय नमः 7 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज दाजुभाइ र बन्धुबान्धवको काममा सहयोग लिनु र दिनु सकिनेछ। उद्योग तथा बन्द व्यापारमा प्रशस्त फाइदा मिल्नेछ। कमाएको धन सञ्चित हुनेछ। पारमार्थिक काममा लगानी गरिनेछ। पुराना समस्यालाई निराकरण गर्ने उपाय सुझ्नेछ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूल रहनेछ। कृषि तथा पशुपालनको क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। काममा सामान्य चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। त्यस्तै इष्टमित्र र सहयोगीको साथ पाइनेछ। पराक्रम भावमा बलियो चन्द्रमा रहेकाले आफ्नो आत्मबल र निर्णयमा गरेका कामबाट फाइदा लिन सकिनेछ। छात्र छात्राले परीक्षा प्रतियोगितामा विजय हासिल गर्नेछन्। त्यस्तै मकर राशि हुनेहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ गाढा हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम रिद्धि बुद्धि सहिताय नमः 7 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज मुखमा क्षुद्रताको निवास रहेको छ। विवाद र झैँ झगडामा पछि हट्नु राम्रो हुनेछ। प्रेम र मित्रताका लागि उचित भूमिका निर्वाह गर्न नसक्नाले तितोपन बढ्ने सम्भावना रहेको छ। सदिचार लिनेहरूका लागि मात्र समय उत्साहजनक रहनेछ। धैर्यताका साथमा प्रयत्न गर्दा मनज्ञ फाइदा उठाउन सकिने दिन पनि रहेको छ। मनमा आलस्य र अल्छीपनको निवास हुनाले अवसरहरूले पछ्याउँदा पनि तिनलाई उपयोग गर्न सकिँदैन। त्यस्तै मनपर्ने भौतिक साधन जोड्न मन लालायित हुनेछ। धनको अभाव खड्किनेछ। धनको चन्द्रमा कमजोर भएकाले जिद्दीपन र घमण्ड त्याग्न राम्रो हुनेछ। हट गर्ने बानीले दुःख पाइने सम्भावना छ। मान सम्मान र प्रतिष्ठामा आघात पुग्न सक्छ। कुम्भ राशि हुनेहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तिलाई भेट्ने मौका आउनेछ। प्रतिष्ठित कामले आत्मविश्वास बढाउनेछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। सहयोगीहरूले सकेका सहयोग गर्नेछन्। शुभचिन्तकको दृष्टि पर्नाले ताकेको काममा सफलता आर्जन हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। उचित काममा सही निर्णय लिन सकिनेछ। शुभचिन्तकहरूले आफ्ना कमी कमजोरी औलाहरू सुध्रने मौका प्रदान गर्नेछन्। स्वास्थ्य सबल रहनेछ, तर खानपानमा सचेत रहनु पर्नेछ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ। हौसला र हिम्मतका साथमा काम गर्ने दिन रहेको छ। छात्र छात्राले हरेक क्रियाकलापमा राम्रो नतिजा हात पार्ने समय देखिन्छ। मीन राशि हुनेहरूका लागि आज शुभ अङ्क 5 र शुभ रङ हलुका रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम गण गणपते नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। म दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। नमस्कार।